हरिः ओम स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आफ्नो कार्यक्रम भविष्य दर्पण लिएर प्रत्येक दिन दैनिक राशिफलको माध्यमबाट यहाँहरूलाई मैले ग्रहगोचरको स्थिति, यहाँहरूको आजको पञ्चाङ्गको स्थिति, यहाँको आजको शुभ मुहूर्त, शुभ बेला, शुभ बारका स्थितिका साथसाथै मेष राशिदेखि मीन राशि पर्यन्त यस धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट मैले विभिन्न कुराहरू राख्ने प्रयास गरिराखेको छु र यहाँहरूले भविष्य दर्पणको यस विशेष कार्यक्रमको लाभ पनि युट्युबको माध्यमबाट लिइरहनु भएको छ। यहाँहरू सबैलाई स्वागत छ धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। र दर्शकवृन्दहरू, सर्वप्रथम अब हामीले आजको पञ्चाङ्ग र गोचरको स्थितिको कुराकानी गर्नेछौँ। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले सबैले साथ दिनु पर्यो यस कार्यक्रमको निम्ति। यहाँहरूले धर्मेन्द्र कृष्ण पौडेलको यो यस अफिसियल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले सब्सक्राइब गरेर प्रत्येक दिन नोटिफिकेसनको घन्टी बजाएर प्रत्येक दिन यहाँहरूले दिनभरि यस राशिफललाई श्रवण गर्न सक्नुहुनेछ युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, आउनुहोस्, सर्वप्रथम आजको पञ्चाङ्गको स्थितिलाई हामीले अवलोकन गरौँ। त्यसपश्चात हामी ग्रहगोचरको स्थिति पनि हेर्नेछौँ। सूर्योदयकालीन ग्रह स्पष्ट, बार बेला चक्र इत्यादि, शुभ मुहूर्त, शुभ बेला, शुभ बार इत्यादि पनि यहाँहरूले यस कार्यक्रम अन्तर्गत पाउन सक्नुहुनेछ। अहिलेको बेलामा विशेष गरी देवगुरु बृहस्पति अस्त चलिरहेका छन्, त्यस कारणले गर्दा कुनै पनि नयाँ कार्य प्रारम्भ गर्नु हुँदैन। यहाँहरूलाई यो सबै कुरा त जानकारी छँदैछ। यदि कुनै यस्तो मन्दिर जुन मन्दिरमा अहिलेसम्म जानुभएको छैन, प्रथम पटक जान खोज्दै हुनुहुन्छ भने पनि यात्रा नगर्नुहोला। नयाँ ठाउँ, नयाँ मन्दिर, नयाँ कार्य, कुनै पनि विशेष कार्य प्रारम्भ गर्नु हुँदैन देवगुरु बृहस्पति अस्तको बेलामा। दर्शकवृन्दहरू, आजको दिनको ग्रहगोचरको स्थिति हेर्दाखेरि आज मिति 2082 साल असार महिनाको 10 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मङ्गल देवता, अर्थात् मङ्गलबार रहेको छ। चतुर्दशी कृष्ण पक्ष आजको दिन प्राप्त भएको छ भने रोहिणी नक्षत्र, शूल नाम गरेको योग र भद्रा नाम गरेको करण प्राप्त भएको छ। दर्शकवृन्दहरू, यो रह्यो आजको पञ्चाङ्ग। र त्यस्तै गरी आजको अभिजित मुहूर्तको कुरा गरौँ भने 11:38 देखि 12:33 सम्मको रहेको छ भने आजको दिन राहुकालको समय रहेको छ 15:33 अर्थात् 3:33 देखि 5:17 सम्मको। यस समयमा कुनै पनि शुभ यामाङ्गले कार्य गर्नु हुँदैन र अभिजित मुहूर्तमा सदैव शुभ यामाङ्गले कार्य गर्नुपर्ने हुन्छ। सूर्योदयकालीन ग्रह स्पष्टको विषयमा आजको दिन चर्चा गरौँ भने दर्शकवृन्दहरू, वृष राशिमा चन्द्रमा सञ्चरण गरि नै रहनु भएको छ। त्यस्तै गरी सूर्य र बृहस्पतिको योग बन्दैछ मिथुन राशिमा। बुध देवता कर्कट राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ भने मङ्गल र केतुको यथावत स्थिति बन्दैछ सिंह राशिमा र राहु बनेका छन् दर्शकवृन्दहरू कुम्भ राशिमा। शनिदेवको कुरा गरौँ भने कुम्भ राशि, मीन राशि र मेष राशिमा साढे सातीको प्रभाव बनाएर शनिदेव अहिले गोचर गरिरहनु भएको छ मीन राशिमा र शुक्र देवता बनेका छन् मेष राशिमा। यो रह्यो दर्शकवृन्दहरू आजको सूर्योदयकालीन ग्रह स्पर्श। आजको दिन कुनै प्रकारको यदि योगको कुरा गरौँ भने विशेष कुनै राम्रो योग आजको दिन निर्माण भएको छैन। र बार बेला चक्रमा अमृत, यदि तपाईले अमृत बेला प्राप्त गर्न खोज्दै हुनुहुन्छ भने 12:06 देखि 1:49 सम्मको रहेको छ। यस समयमा अभिजित मुहूर्त पनि केही समय प्राप्त हुँदैछ भने अमृत बेला पनि प्राप्त हुँदैछ। यदि कुनै कार्य गर्नु छ भने दिउँसोको बेला आजको लागि अत्यन्तै श्रेष्ठ र राम्रो रहेको देखियो।
दर्शकवृन्दहरू, अब आउनुहोस् सिधै आजको हामी दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक क्षेत्रमा र कारोबारमा अत्यन्त अनुभवी जनहरूको तपाईलाई साथ मिल्दैछ, सहयोग मिल्दैछ। कुनै तपाईले कार्य यस्तो गर्न सक्नुहुन्छ जो तपाईको लागि मिलको पत्थर साबित हुन सक्छ। आत्मविश्वासमा वृद्धि हुनका साथै मनोबल पनि अत्यन्तै श्रेष्ठ रहेको देखियो। नोकरी वा पेसामा सहकर्मीहरूको साथ र सहयोग मिल्दैछ। अर्थात् कसैबाट कुनै विषयवस्तुको अपेक्षा राख्नु भएको छ भने त्यहाँ अत्यन्त राम्रो प्रभाव उत्तरोत्तर तपाईको आजको दिन प्रगति हुँदैछ विद्यार्थी वर्गहरूलाई लिएर र बाँकी पक्षहरू पनि व्यापारको क्षेत्रमा राम्रा रहेका छन्। आजको दिन आर्थिक पक्ष सुदृढ र परिपक्व रहेको देखिएको छ र कार्यक्षेत्रमा पनि अत्यन्त राम्रा प्रभावहरू रहेका छन्। यदि तपाईँ दाम्पत्य जीवनमा हुनुहुन्छ भने चाहिँ केही मतभेद हुने सम्भावनाहरू रहेको छ। त्यसर्थ मनभेद हुनु भएन, मतभेद भयो भने त बसेर सुल्झाउन सकिनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योगहरू रहेका छन्। कार्यक्षेत्रमा अधिकारी वर्गहरू हजुरको कामबाट विशेष सन्तुष्ट रहनेछन्। आजको दिन तपाईँले विशेष केही कार्यहरू सम्पादन पनि गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध सुमधुर हुनका साथै दाम्पत्य जीवनमा पनि जीवनसाथीको भरपूर सहयोग मिल्दैछ। भरपूर प्यारका स्थितिहरू रहेका छन्। राम्रा भ्रमणका योगहरू पनि बनिरहेका छन्। कुल मिलाएर दिन तपाईँको लागि अति नै अनुकूल र अति नै राम्रो। व्यापारको दृष्टिकोणले पनि आजको दिन अति नै श्रेष्ठ रहेको देखिएको छ। यदि कुनै पनि नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने चाहिँ केही समय प्रतीक्षा गर्नुहोस्, अवश्य पनि त्यो कार्य पनि राम्ररी प्रारम्भ गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारको लागि समय अत्यन्त लाभप्रद रहेको देखियो। पहिला गरिएका कार्यबाट विशेष लाभार्जन कमाउन सकिनेछ, अर्थात् अत्यन्त राम्रो स्थिति निर्माण हुँदैछ तपाईँको लागि। स्वास्थ्यलाई लिएर अलिकति सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो। विशेष गरी पेट सम्बन्धी समस्या हुन सक्छ। कार्यक्षेत्रमा श्रम अनुसार प्रतिफल नमिल्ला, त्यसर्थ अलि बढी मेहनत गर्नुपर्ने हुन्छ आजको दिन। तर पनि दिन तपाईँको लागि श्रेष्ठ र राम्रो रहेको देखिएको छ। आर्थिक कारोबारका कुरा गरौँ भने लगानी लागि दिन उपयुक्त छैन। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा लाभ रहनेछ। कार्यक्षेत्रमा राम्रो सद्भाव पाइनेछ। सहयोगको अपेक्षा राख्नु भएको छ भने अवश्य पनि सहयोग पनि मिल्नेछ। सेयर बजारबाट पनि विशेष लाभार्जनका योगहरू बनिरहेका छन्। घर परिवारमा आफूभन्दा ठुलाको सहयोग पनि प्राप्त हुँदैछ। आफ्नो गोपनीयता बनाएर राख्नुहोला। गोपनीयता भङ्ग नहोस् यस विषयवस्तुमा विचार गर्नुहोला। यदि तपाईँको व्यापार क्षेत्रमा तपाईँ हुनुहुन्छ भने चाहिँ आर्थिक कारोबारको लागि आजको दिन त्यति उपयुक्त रहेको देखिएको छैन। त्यही भएर कुनै पनि नयाँ अनुबन्ध, कुनै पनि नयाँ साझेदार तपाईँले आजको दिन बनाउनु हुँदैन। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा चाहिँ शत्रुहरूले खुट्टा तान्नेछन्। त्यसर्थ अवश्य पनि सावधानी तपाईँले राख्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा बोल्दाखेरि शब्द चयनको विशेष ध्यान राखौँ र विशेष गरी आफ्ना कुराहरू छिट्टै खोलि नहाल्नुहोस्, आफ्ना मनका कुराहरू छिट्टै भनि नहाल्नुहोस्। यो कुरालाई विशेष ध्यान दिनुहोला, नभए अरूले तपाईको युज गर्न सक्छ, तपाईलाई उपहासको पात्र बनाउन सक्छ। विदेशतर्फबाट केही राम्रा शुभ सूचना पनि मिल्ने योगहरू बनि नै रहेका छन्। आफन्तहरूबाट पनि केही शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। विद्यार्थी वर्गहरूले विद्याको क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। छर छिमेकी र घर परिवारसँग रमाइलो समय बित्नेछ। केही रमाइला पलहरू अगाडि बढ्नेछन्। व्यापारमा थप लगानी लगाउनको लागि समय रहेको छ। कुनै पनि नयाँ कार्य यदि गर्न चाहनुहुन्छ भने चाहिँ प्रतीक्षा गर्नुहोला। तर जुन कार्य गरिरहनु भएको छ त्यो कार्यलाई यदि विस्तार प्रदान गर्नु छ भने अवश्य पनि गर्न सक्नुहुनेछ। शिक्षाको क्षेत्रमा सफलताका योगहरू बनिरहेका छन् र कार्यक्षेत्रमा पनि राम्रो स्थिति निर्माण भएको छ। प्रेम सम्बन्ध सुमधुर हुनका साथै जीवनसाथीको भरपूर सहयोग दाम्पत्य जीवनमा पनि प्राप्त हुँदैछ। अलिकति खानपानमा विशेष ध्यान राख्नुहोला, स्वास्थ्यको गडबडी हुन सक्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा समयमा कार्य सम्पादन नहुनाले मन अलिकति अप्रसन्न र खिन्न हुन सक्छ, तर पनि धैर्यता राख्नुहोस् र अगाडि बढ्नुहोस्। सफलताका योगहरू अवश्य पनि बन्नेछन्। व्यापारमा लाभका स्थितिहरू रहेका छन्। सोधेभन्दा बढी सल्लाह कसैलाई पनि नदिनुहोस्। साथीहरूको सहयोगबाट रोकिएका कार्यहरू सम्पादन हुनेछन् र अत्यन्त राम्रो प्रभाव तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ पहिरनका स्थितिहरू निर्माण भएका छन्। स्वादिष्ट भोजनको आनन्द आजको दिन तपाईँले अवश्य पनि लिन सक्नुहुन्छ। मिडियाकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ भने तपाईँको लागि दिन अति नै अनुकूल वा राम्रो रहेको देखियो। स्वास्थ्य सम्बन्धित विषयवस्तुमा कानमा केही समस्या हुने सम्भावनाहरू रहेका छन्, त्यसर्थ ध्यान दिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यशैलीमा बदलावको कारण ठुलो लाभ लिन सक्नुहुन्छ। अलिकति आफ्नो कार्य गर्ने शैलीमा परिवर्तन गरौँ। आफ्नो स्वास्थ्यप्रति पनि सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। बिछोडिएका परिजनहरूसँग भेटघाट भएको कारणले गर्दा मन अत्यन्त आनन्दित र प्रसन्न रहनेछ। सामाजिक जिम्मेवारी निर्वहन गर्नुपर्ला। कुनै सामाजिक कार्यमा तपाईँको उत्तरदायित्वता अलिकति बढ्नेछ र पद प्रतिष्ठा र मान सम्मानमा पनि वृद्धिका योगहरू रहेका छन्। स्वास्थ्यप्रति कुरा गरौँ भने अवश्य पनि रगत सम्बन्धित केही समस्या रहेको छ भने विशेष सावधानी राख्नुहोला। यदि प्रेसर सम्बन्धी समस्या रहेको छ भने त आफ्नो विशेष ख्याल राख्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा जीवनसाथीको साथ र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा नयाँ निर्णयबाट ठुलो लाभ लिन सकिनेछ। आफ्नो स्वास्थ्यलाई लिएर अलिकति विशेष सावधानी रहनुहोला। अज्ञात भयले मनलाई सताउन सक्छ। यदि पहिलादेखि नै कुनै कारणले तपाईँ परेशान हुनुहुन्छ भने मन अलिकति दुखी वा पीडित हुने सम्भावनाहरू पनि रहेको देखियो। त्यसर्थ पोजिटिभ वातावरण तपाईँले आफ्नो आसपास निर्माण गर्नुहोस्। सकेसम्म कुनै मन्दिर जान सक्नुहुनेछ र भगवानको दर्शन गरेर आफ्नो मनलाई अलिकति पिस अफ माइन्ड प्रदान गर्न सक्नुहुन्छ। मनलाई अलिकति हजुरले प्रसन्नता पार्न सक्नुहुनेछ। अन्य पक्षहरू शानदार रहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशतको कुरा गरौँ भने 65%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम सम्बन्ध सुमधुर रहनुका साथै दाम्पत्य जीवनमा पनि केही नयाँ आयामहरू तपाईँले स्थापित गर्न सक्नुहुन्छ। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। विशेष गरी कार्यक्षेत्रमा हुनुहुन्छ भने कार्यबाट पनि राम्रो सद्भाव तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आय अनुरूप अलिकति खर्च गर्नुहोला, नभए आर्थिक पक्षमा चाहिँ अलिकति कमजोर दिन साबित हुन सक्छ। पुराना मित्रहरूसँग भेटघाट हुने योगहरू बनेका छन्, जसले गर्दा अलिकति रमाइलो समय तपाईँले व्यतीत गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यस्थलमा आफ्नो जिम्मेवारी निभाउन असफल हुनुपर्ला, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। अलिकति असफलता हात लाग्न सक्छ, आफ्नो मनलाई हजुरले बुझाउनु पर्ने हुन्छ र आत्मबल र मनोबल गिर्नु भएन। आउनेवाला दिनहरूमा अवश्य पनि सफलता हात लाग्नेछन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सचेत भएर गर्नुहोस्, सावधान भएर गर्नुहोस्, नयाँ कार्य प्रारम्भ नगर्नुहोस् र लगानीको लागि दिन उपयुक्त छैन। मधुर व्यवहार र मिठो बोलीले रोकिएका कार्यहरू पनि तपाईँका बन्न सक्छन्, अगाडि बढ्न सक्छन्। आर्थिक पक्ष आज सामान्य रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक स्थितिमा सुधारको प्रयास सफल रहनेछ। कार्यक्षेत्रमा उच्च अधिकारीबाट सम्मान पाइनेछ। यात्रा पनि अत्यन्त सुखमय र राम्रो रहेको देखिएको छ। विद्यार्थीहरूको अध्ययन वा अध्यापनमा रुचि बढ्नेछन् र कार्यक्षेत्रमा पनि नयाँ आयामहरू, नयाँ प्रगतिहरू तपाईँले निर्माण गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा केही राम्रा योगहरू निर्माण भएका छन्। काहीँ घुम्न जान सक्नुहुनेछ। आफ्नो लागि समय अवश्य पनि निकाल्नुहोस्। अलिकति आत्मचिन्तन र आत्ममन्थन गर्ने समय पनि रहेको छ। साझेदारी व्यापारमा हुनुहुन्छ भने शङ्काका बीजारोपण हुन सक्छन्। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि केही समस्याहरू आजको दिन देखा पर्न सक्छ। त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोस् र अगाडि बढ्नुहोस्। कान पनि खुल्ला राख्नुहोस् र आँखा पनि अवश्य पनि खुल्ला राख्नुपर्ने हुन्छ र कसैले तपाईँलाई आजको दिन धोका दिन सक्छ, त्यसर्थ सावधानी त राख्नै पर्यो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यहाँहरूको निम्ति प्रत्येक दिन मैले मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको भाग्य प्रतिशतको साथमा यहाँहरूको अगाडि मैले दैनिक राशिफल लिएर आउने गरेको छु।
जति पनि दर्शकवृन्दहरू दैनिक राशिफलमा जोडिन चाहनुहुन्छ, प्रत्येक दिन यस राशिफललाई श्रवण गर्न चाहनुहुन्छ र यस राशिफल अनुसार हजुरले आफ्नो दैनिक चर्यालाई यस राशिफललाई दैनिक चर्यामा हजुरले यदि समावेश गर्न चाहनुहुन्छ भने भविष्य दर्पण कार्यक्रमको माध्यमबाट विगतका लामो समयदेखि यहाँहरू मसँग जोडिनु भएको छ र कार्यक्रम हेरिरहनु भएको छ। यहाँहरूले अब धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट भविष्य दर्पण कार्यक्रम श्रवण गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। त्यसर्थ अवश्य पनि आउनुहोस्, यस च्यानलको माध्यमबाट हामी सबैले ज्योतिषीय विभिन्न कुराकानी छलफलका साथमा यहाँहरूको चिना विश्लेषणको कार्यक्रमलाई पनि हामीले अगाडि केही दिन पश्चात हामी राख्नेछौँ। अहिलेको लागि यहाँहरूले प्रत्येक दिन बिहानकै सत्रमा आजको तिथि, मिति, गते इत्यादिको साथसाथै अभिजित मुहूर्त कुन समय आजको लागि अत्यन्त उपयुक्त वा राम्रो छ, अमृतकाल इत्यादि शुभ बेला, अभिजित मुहूर्त बेला र राहुकालको समय जुन समयमा कुनै पनि कार्य प्रारम्भ गर्नु हुँदैन आदि इत्यादि कुराहरू र यदि कुनै विशेष आजको दिन मुहूर्त पनि परिरहेको छ भने ती विषयहरूमा पनि मैले छलफल गर्नेछु दर्शकवृन्दहरू। त्यसकारणले गर्दा अवश्य पनि यी सबै विषयवस्तुको हजुरले विशेष लाभ लिन सक्नुहुनेछ धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। त्यसर्थ यहाँहरूले यस च्यानललाई अवश्य पनि माया गर्नुहुन्छ र ज्योतिषीय सम्बन्धित विभिन्न परामर्शहरूका साथसाथै प्रत्येक दिन यहाँहरूले दैनिक राशिफलका साथसाथै विभिन्न प्रकारका वास्तु सम्बन्धित विषयवस्तुलाई पनि घरमा बसी बसी ठिक गर्न सक्नुहुनेछ यस धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। त्यसर्थ दर्शकवृन्दहरू अवश्य पनि म यहाँहरूको माझमा यहाँहरूको घरसम्म उपस्थित हुनेछु युट्युब च्यानलको माध्यमबाट र फोन कलको माध्यमबाट यहाँहरूले मसँग सिधै सम्पर्क गरेर पनि आफ्नो विषयवस्तुलाई राख्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः यहाँहरूको बिचमा उपस्थित हुने नै छु र पुरै दिन युट्युब च्यानलमा यो कार्यक्रम यहाँहरूको अगाडि रहनेछ। यहाँहरूले कुनै पनि समयमा आफ्नो विषयवस्तु मिलाएर यहाँहरूले यस कार्यक्रमलाई श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।